अनि म त्यति मात्रै भन्दिनँ, म यो भन्न चाहन्छु हजुरहरू माननीय हुनुहुन्छ सबैजना, म एकल व्यक्ति केही पनि होइन, तपाईहरुको सहाराद्वारा मात्र म अगाडि उठ्न सक्छु। र जुनै पनि हामीले कार्य गरेका हुन्छौँ त्यो हामी टिममा एकदम क्रिस्टल क्लियर क्लियरिटीको साथमा सरसल्लाह अनि सुझाव गरेर भविष्यमा कुनै प्रकारको कन्ट्रोभर्सियल क्रिएट नहोस् त्यस हिसाबले हामीले चल्यौँ भने आईजीजीएफले देखेको सपना, हाम्रो माननीय ब्रान्च समितिका अध्यक्ष महासचिव महोदय अनि समितिले देखेको सपना, सेन्ट्रल वर्किङ कमिटीका एनबी खवास सरले देख्नुभएको सपना अनि अनन्य हाम्रा नेतृत्वहरूले देखेका सपना र हाम्रो आईजीजीएफका प्रमुख श्रीमान अजय एडवर्डजीले देखेको सपना अनि जातिको सपनालाई साकार गर्न सक्छौँ भन्ने कुरो मैले अनुमान अनि अनुभव गरेको कुरो हो। र तपाईहरुको सहयोग, तपाईहरुको साथ अनुशासित ढंगमा हामीलाई चाहिएको छ। होइन भनेदेखि तितर बितर भएर कसै अध्यक्ष बनेर, कोही महासचिव बनेर, कोही जोइन्ट सेक्रेटरी भएर, कोही युथ प्रेसिडेन्ट भएर, कोही महिला प्रेसिडेन्ट भएर पनि टिमको कहिले जित हुन सक्दैन, नै हाम्रो आईजीएफ परिवारको जित हुन सक्छ। यो कुरोलाई सबैले हामीले आत्मा साथ गर्नु जरुरी छ। त्यस हिसाबले हामी यो लडाईँमा, यो क्षेत्रको, यो जातिको उन्नति लडाईँमा तपाई हामी साथमा साथ, काखमा काख हालेर भोलिको दिनमा हाम्रो माथिल्लो स्तरको जुन नेतृत्वहरू छन्, जुन समितिहरू छन्, माननीय समितिहरूले।
र नमस्कार सम्पूर्णलाई, जति पनि यो सामाजिक सञ्जाल हेरेर बस्नुभएको महानुभावहरूलाई हामी Indian Gorkha Janshakti Front Darjeeling sub division सभापति पूरन तामाङ सँगसँगै इन्डियन गोर्खा जनशक्ति फ्रन्टका CWC member अति नै आदरणीय सर एमबी खवासज्यू अनि महकुमा समितिका महासचिव मेरो आदरणीय दाई प्रमोद राईज्यू उपस्थितिमा आज पुल बिजनबारी समष्टि अन्तर्गत हामीले एउटा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका पार्टीका मिटिङ गर्यौं। मिटिङ गर्नुको मुख्य उद्देश्य के थियो भने विगतको दिनमा हाम्रो भाइ भीम सुब्बा जो यहाँका सभापति हुनुहुन्थ्यो, उहाँले आफ्नो व्यस्तताले गर्दा, आफ्नो परिस्थितिले गर्दा पार्टी सभापति पदबाट उहाँले राजीनामा दिनुभएको थियो। सो त्यसले गर्दा आजको दिनसम्म पुल बिजनबारी यो समष्टिभित्र इन्डियन गोर्खा जनशक्ति पार्टीका सभापतिका हामीले चुनाव गर्न सकेको थिएनौँ अथवा छनौट गर्न सकेको थिएनौँ। तर आजको सभाले सर्वसम्मतिद्वारा या सभामा जति पनि उपस्थित हाम्रा पार्टीका कार्यकर्ता हुनुहुन्थ्यो उहाँहरू सबैले आप सम्मतिबाट हाम्रो भाइ प्रमोद लाहुतीलाई आजको दिनदेखि पुल बिजनबारी समष्टिका इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका सभापति हामीले छनौट गरेका छौँ र आजदेखि उपरान्त पुल बिजनबारी समष्टिको जिम्मेवारी हाम्रो भाइ प्रमोद लाहुतीमाथि हामीले छोडेका छौँ। हामीलाई आशा छ, भरोसा छ पुल बिजनबारी समष्टि आबको उपरान्त राम्रो प्रकारले अगाडि बढेर जानेछ भन्ने विश्वास त छ। यति भन्दै हामी तपाईँलाई जानकारी दिन्छौँ।